यस्तै छ है, घान्द्रुकको बाटो चाहिँ एकदम नाजुक छ। आज यो बाटो खुलेको कति गाडी फसिएको थियो होला आज, बिचरा बस पनि फसिन सफल भयो। अब ल है, ल के होला जस्तो छ केटा हो। हेलो गाइज है, यो भिडियो चाहिँ भर्खर म सुरुवात गर्दैछु यो घान्द्रुकको भिडबाट है। अनि यस्तो छ है, यो भिडियो चाहिँ छोटो मिठो हुन्छ, यस्तो लामो चाहिँ हुँदैन, 4-5 मिनटको होला। अनि हुन्छ हाम्रो होमे दाई, होमे दाई गाडी चाहिँ यो दारी ग्याङको गाडी अहिले चलाउँदै हुनुहुन्छ होइन। गाडी त्यहाँ अड्केछ, अड्केको नि राम्रै हो गाडी। ट्राफिक त तलै बस्छ यार, केही छैन, एक बारको जुनमा यस्तै हो, रमाइलो त गर्नै पर्छ नि। माथि ल, माथि हाल्नु पर्छ गाडी त। हामी यस्तो यस्तोमा हिँडिन्छ कि फेरि भङ्ग खस्यो नि तलतिर गइन्छ फेरि। स्याट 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 स्याट। यो होमे दाई
यस्तो त हालेको थियो। हेर न, बोतल ल्यायो नि, यहाँ हालिदियो यस्तो।
केही छैन। हेर गाडी चढ्दैन घान्द्रुकको बाटोमा, नआऊ नयाँ नयाँ ड्राइभरहरू, गाडी फसाएर आत्तिन्छौ तिमीहरू। मेरो यो खोक्ने मान्छे त साह्रै बिपारी छ यार, कुन दिन मर्छु जस्तो लाग्छ र। ट्याक ट्याक हिँड्ने हो होइन, भिडियो चाहिँ छोटो मिठो हुन्छ यो। मैले पोखराबाट सुरु गरिनँ, डाइरेक्ट यहाँबाट गरेको भिरबाट। अघि त्यो बुढाबुढीहरूले गरेको थियो के अरे। त्यही हो, घान्द्रुकको बाटो यस्तो छ, आजैबाट खुलेको बाटो फेरि। ल बाहिरी बस रहेछ है, बाटो त रामाराम यस्तो छ, चढ्दैन गाडी। हेर केटा हो, यस्तो छ बाटो, आफ्नो गाडी नाच्न सक्छ सम्मान, अर्को भिडियो के बनाउनु है, लाजो मर्दै आएर। अहिले मेरो गाडी चढेन भने त्यहाँ लाजो मर्दो भएन। पारी गाउँ चाहिँ लान्द्रुक हो, अनि चढेन बस। ऊ हाँडा आउँदै आउने यस्तो है घान्द्रुकको बाटो हेर तिमीहरूले हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ दृश्य, खतम छ यार। कसैलाई घान्द्रुक जानु छ भने कन्ट्याक्ट मी है, सम्पर्क राख्नु होला। यस्तै छ। ल एकछिन भेटौँ न ल गाइजहरू। ल है गाइज, अब चाहिँ केही होला जस्तो छ यहाँ। ढुङ्गा मुढा हालिसके, सफल भइसकेछ यहाँ। अब ढ्याङ ढ्याङ गर्दैछ गुरुजीले। यत्र आउनु ढ्याङ ढ्याङ गरेर। हेर त आपत, कति आत्तियो होला ड्राइभर बिचरा, डोजर चलाइदिनु पर्छ क्या बाटो पनि। यसको टायर आज यहीँ घोटी घोटी भ्याउनु जस्तो छ केटा हो, चितवनबाट आएको गाडी रहेछ। ल गाइज यस्तो छ है, के गर्नु। ओए खतरा देखिँदो रहेछ यहाँबाट। आमा मेरो सब्सक्राइबरहरू बढ्छ क्या आज भनेपछि भिडियो हेरेर। छुस छुस छुस, नारायणघाटको गाडी रहेछ। यस्तै छ हालत। यो ड्राइभर कति आत्तियो होला है, ओहो यार गाडी नचढेर। अहिले मेरो गाडी खेल्नु पर्ला, तर खतरा देखिँदो रहेछ नि यहाँबाट। यही हो अब भिरको यही हो के अरे बन्दै गरेको बाटो, अब बनेको पनि छैन, अब के गर्ने, यस्तै छ बाटो। एउटाले फेरि सिकाउँदिन्छ, गाडी निस्क्यो भने त रोक्ने होइन, सरासर डाँडा जाने रे। हुन पनि हो, यो कुरा पनि राइट हो। अनि यो सीमा काम नलाउने टाफे ऊ वहाँ छ, काम नलाउने त भन्नुहुन्न, किनकि अस्ति मलाई सहयोग गरेको टायर मेरो ब्रेक फेल हुँदाखेरि बनाइदिएको उसले नै हो। त्यो बेला क्या रमाइलो भएको थियो यार, बेलुन फुकेर हामीले कम त रमाइलो गरेको थियो। त्यो भिडियो त हाल्नु भएन है। यस्तै छ, कति देखाउनु यहाँको मात्रै दृश्य होइन, छोटो मिठो छोटो मिठो भिडियो हुन्छ आजको। त्यस्तो राम्रो नि हुँदैन, राम्रो नि हुँदैन, नराम्रो हुँदैन भने जस्तै हो। उता लानरुख सानरुख के हो यस्तो हो। तर भिड हेर केटा यस्तो छ है, केटाकेटी हो। सबैजना ल गुरु ल गुरु भन्छ, गुरुले हाल्न सक्नु पऱ्यो नि यार, बाटो यस्तो छ है। मुक्तिनाथ दर्शनको ड्राइभर उहाँ हो, साहुबा हुन् हाम्रा।
अब के गर्ने, हाम्रो यस्तो छ भिरमा, अब गाह्रो छ गरिखान। यसो गरौँ न, यहाँ 2 क्विन्टल जति ढुङ्गा हालौँ न उसमा।
ए होमे दाइ लाउलाई फेरि छोरा रोला यार। ल हेर यहाँलाई कति हतार हुन्छ बाइकवालाहरूलाई एकदम हतार हुने क्या। अनि बाइकवाला फसिन्छ अहिले, अनि फेरि हान्छ। सबै क्यामेराम्यान मात्रै भन्छन् है, के गर्नु हेर त ड्राइभरलाई बिचरा सिसामा त्यहाँ गाह्रो छ। आजको भिडियो त यहीँ मात्रै होला जस्तो छ गाइस यार। ल ल अब केही सिप लागेन, अब ढुङ्गा हाल्दैछ यहाँ। ल खानु कसको घर बनाउने हो फेरि ढुङ्गा लगाएर। ल भिड यताबाट खस्यो भने के हुन्छ? ओहो my God, एउटा गाडी त यहाँबाट खसेको हो नि यार पहिल्यै हो। आमा हेर त रोटाइ हुन्छ नि यहाँ त। हेर उताबाट हर्न बजाएको स्यालो फेरि यस्तो है। हिजो मात्रै भिडियो कति बनाउनु अहिले हाम्रो गाडी चढ्यो भने चाहिँ भिडियो बनाउनु पर्छ। ल बाई। हेर केटा बस चढेन, अब होमिँदैन म यहाँ अब पछाडि सिटमा बसिरहेको छौँ। तलतिर हेर भिड छ फेरि। ओ my God, ल हेर है। ओ चढ्यो त बस त, ओइ ओइ ए ओ दाइ, ए हे। ल हेर है, हामी चढ्नै हुन्न क्या।
भयो भयो रोक्नु रोक्नु भयो, अब चढ्छ। तिमी नरहेछ। रोक्नु ल।
ल बस चढे जान्छ अब त मजाले, होइन पछाडि चढ्नुपर्छ क्या।
ओ भाइ त्यो बेल्चा ल्याउन, त्यो खाल्टो पुरामा अलिअलि।
गाडी चढ्न सफल भयो। अब हामीले गाडी ल्याउँछौँ, साइड कि स्वयं हालिदिन्छौँ। अब ल बाइकवाला कति फसिन्छन् कि धकाल्छन् यहाँ हेर्नुपर्छ एकछिनमा। हाम्रो गाडी चाहिँ तल हो, हामी नचढ रहेछ कि दाइ, हामी नचढे रहेछ क्या। ओइ यहाँ त फसिन्छ त हाम्रो गाडी नै। के हो यस्तो? त्यो लाउँदा बरु यस्तो लाइन हिँड्थेन होला है, घुम्न आउँदा यस्तो लाइन लिएर लाएर हिँड्छन्।
आगे जाऊ, आगे जाऊ, उता जाके बैठो। झरेर आइज है। बेल्चा चाहिन्छ, बेल्चा म ल्याउनु पनि भनेको गुवा गरेर चाहिँ यत्रो भोटे
यस्ता यस्ता हुन्छन् केटाहरू लाएर भटभटीहरू। भेडा बाख्राहरू त नि है बाइकवाला भनेको त हाम्रो गाडी चढ्छ भने यहाँ आफै लामो लामो हाल्छ क्या। त्यही भएर बाइकवाला मैले कहिले नि राम्रो भन्दिनँ कि कुनै कुनै राम्रो हुन्छ होइन। हामी त्यत्रो लाइन लाएर बस्छौँ भने यहाँले यस्तो हाल्छ कि, त्यही भएर यस्तो हुन्छ केटा होइन हौ। मङ्की क्लेभर गेडा फ्लेभर भन्छ कि यो। हेर अब हामीले गाडी हाल्छौँ भने यस्तो धुन्काएर हाल्छौँ कि। ल हामी चाहिँ भिड काट्न सफल भयौँ। त्यही हो। ल यस्तो हो, भिड यस्तो छ है, यस्तो यस्तो कस्तो कस्तो यस्तो यस्तो कस्तो कस्तो। ए मामा